नमस्ते, स्वागतम साथीहरू, म हुँ शिशिर डाङ्गी र हाम्रो भेट हुनेछ सधैँ यसै गरी। साथीहरू, आज म हजुरहरूमाझ फेरि उपस्थित भइसकेको छु मेरो एउटा नयाँ रियाक्सन भिडियो लिएर र त्यो रियाक्सन भिडियो हुनेछ आजभोलि एकदमै चर्चामा रहेको छ निर्माता रोहित अधिकारी र बलिदान चलचित्रका निर्माता सन्तोष सेन बीच भएको लफडाले गर्दा हो। र अर्को मुख्य कारण चाहिँ यस चलचित्रको माइती घर भन्ने गीतले गर्दा पनि हो। र साथीहरू, अब हामी ढिला नगरी ट्रेलर हेर्नेछौँ।
OSR Digital, entertaining the nation.
आकाशभन्दा 3 दिन 3 रात माथि चक्रकै स्वर्गबाट फुत्रुक्क पृथ्वीमा झरेकी स्वर्गकी अप्सरा जस्ती रानी बनाएर राखेका छन् रे माइती घरमा।
त झन् बबाल। यो चलचित्रको हाइप अलि यस्तो नै बनाएको।
अर्काको फुलबारीमा फुलेको फुललाई यसरी आँखै फुट्ला जसरी हेरेरै मात्रै पनि केही हुने होइन हजुर।
केटी बिच्छेडी राम्छ केटा।
नम्बर त ल्याउनु भएको छ होला नि।
फोन नम्बर 98 98 98 मात्रै याद भयो त।
हावा बुढो।
तैँले र मैले फेसबुक र इन्स्टा सबै बन्द गर्नु पर्यो।
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
के रे के रे?
को बाहुन? त्यो बाहुनको त म।
त्यसकी माछी छोर्नी। हाम्रो केटो त ब्रुनाईको लाउरे हो, महिनाको 3 लाख लडाउँछ।
बुद्धि तामाङ चाहिँ यो चलचित्रमा उपासना सिंह ठकुरीको बाबु।
बाहुन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझ्या खलकले।
लाने भए लैजा क्यारे अहिले बोकेर, होइन भने अब अर्काले लान्छ डम्फु ठोकेर।
पारिवारिक चलचित्र।
बिहे त म मार्साङसँगै गर्छु, तयार भएर बस।
मा चाहिँ उपासना सिंह ठकुरीलाई लिएर प्रकाश सपुत र धीरज मगर बीच बारी देख्न।
बेके दिन तेरो घरमा आएर भाँड भैलो मचाइदिन्छु।
जिन्दगीमा पहिलोचोटि तँ बाहुनको श्राद्ध यो भोटेको छोराले गर्छ।
तेरो भावनाको छालसँगै खोलै खोला बग्ने खालको मान्छे होइन म। यहाँ मेरो आप्पाको इज्जतको कुरा छ। त अझै साला बाहुन यहीँ मर।
पुरा गाँठो पऱ्यो यहाँ, यो गाँठो फुकाउँदा त तँ गाँठोलाई
छक्काइदे।
हेर्दा चाहिँ धीरज मगर सहरिया र प्रकाश उपासना सिंह ठकुरीलाई चाहिँ वान साइडेड लभ गर्दो रहेछ।
हजुरलाई उसको विवाह कसरी गराइदिन रहर छ?
लो वचन दिनुस्।
लु वचन दियो।
लौ बितायो बाजेले।
सायद तपाईँलाई थाहा होला, नेपालमा कुनै समय तामाङको पनि छुट्टै राज्य थियो भन्दा। राज गर्ने राजाको उत्तराधिकारी भएर युद्धमा हारेको सिपाही जस्तो पिठ्यु फर्काएर हिँड्न सुहाउला?
बिहे गर्दिनँ भनेर माफी माग्न आए पनि हुन्थ्यो नि।
हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौ।
अब जे गर्छु म गर्छु।
अझ डायलग दिन्छस्?
बरु यो बेला के के ठिक पार्ने हो, घरमा ठिक पार्दै गर।
निर्देशक
अरू त के ठिक पार्ने हो र, त्यही खाट अलि पुरानो छ।
हल्का रमाइलो।
माइतीघर चलचित्रको ट्रेलर पनि हेऱ्यो र मलाई र यसमा विशेष गरी नेपाली संस्कृति, नेपाली परम्परा र तामाङ समुदायको संस्कृति र परम्परालाई देखाउन र उपासना सिंह ठकुरीलाई लिएर प्रकाश सपुत र धीरज मगर बीच भएको मनमुटावलाई पनि देखाउन खोजिएको छ। र नाङ्नाङ बुढाको एकदमै राम्रो देख्न सकिन्छ। उनले टाइम टाइममा एकदमै राम्रो पन्च लाइन हानेका छन्। कमेडीको टाइमिङ एकदमै उत्कृष्ट छ र यो चलचित्रले निश्चित रूपमा कुनै सामाजिक सन्देश दिनेछ जस्तो लाग्छ। हजुरहरूमाझ पुगोस्। साथीहरू, आजलाई यति नै। अब फेरि हामी अर्को नयाँ रियाक्सन भिडियोमा भेट्नेछौँ र तबसम्मका लागि टेक केयर, बाई,